तपाईको घरभित्र यी चार देवी देवताको मूर्ति छ भने यसले मृत्यु भय समेत गराउन सक्छ। कान खोलेर सुन्नुस्, तपाईको घरभित्र यी चार देवी देवताको मूर्ति प्रतिमा हुनु हुँदै हुँदैन, नराख्नुस्। चाहे जेसुकै होस्, जस्तो सुकै परिस्थिति किन नहोस्, घरको मन्दिरमा, तपाईको घरभित्र, तपाईको पूजा स्थानमा यी चार देवी देवताको मूर्ति प्रतिमा कृपया राख्दै नराख्नुहोला। यसले तपाईको सिङ्गो परिवारको भाग्य खराब गर्छ, यहाँसम्म कि मृत्यु भय समेत गराउन सक्छ भनेको छ शास्त्रमा। त्यसकारण मेरो प्रिय महोदय, यो कुरालाई विचार पुर्याउनुहोला, तपाईले यी कुराहरूलाई ध्यान राख्नुहोला ताकि ती देवी देवताको कृपा हाम्रो परिवारमा बनिरहोस्, हाम्रो घरभित्र बनिरहोस्, हाम्रो जीवनमा कुनै पनि प्रकारको सङ्कट नआओस्, कुनै पनि प्रकारको बाधा व्यवधान र अडचनहरू नआओस् भन्नका लागि कि तपाईको खराब समयमा पनि सकारात्मक ऊर्जा बनिरहोस्। तपाईको जन्म कुण्डलीमा भएको खराब ग्रहले पनि हैन तपाईलाई त्यति धेरै असर गर्न नसकोस्। ध्यान दिनुहोस्, कुन कुन चार देवी देवताको मूर्ति घरमा राख्नु हुँदैन त, अशुभ मानिन्छ त। आउनुस् ती कुन कुन देवी देवतालाई कहाँ राख्ने त है, ताकि हामीलाई अशुभता आइ नपरोस्। ध्यान दिनुहोस् कि नम्बर 1, 2, 3, 4 गरेर म बताउँछु है। सबैभन्दा पहिलो नम्बर 1, हामीले कहिल्यै पनि शनि महाराजको मूर्ति प्रतिमा फोटो कहिले पनि आफ्नो पूजा स्थानमा घरभित्र राख्ने होइन। सूर्यपुत्र हुन् शनि, शनिदेव सूर्यका छोरा हुन्। यिनको पूजा हैन घरको पूजा स्थलभन्दा बाहिर गर्ने हो। शनिदेवको पूजा गर्ने हैन धेरै नियमहरू छन्, धेरै तरिकाहरू छन् हैन। सूर्य अस्ताएपछि मात्रै शनिदेवको पूजा गर्नु पनि भनिन्छ। त्यसैले कहिल्यै पनि घरमा शनिदेवको फोटो मूर्ति राख्नु अथवा पूजा गर्नु हुँदैन भनिन्छ। शनिदेवको पूजा सधैँ घर बाहिर नै गर्ने गरिन्छ। यो कुरा तपाईलाई पनि थाहा छ, धेरैजसो मित्रहरूलाई थाहा थियो होला, मलाई भन्ने यो लाग्छ, तर मैले यहाँ स्मरण गराइदिएँ। त्यस कारणले मेरो प्रिय महोदय, भुलेर पनि शनिदेवको फोटो मूर्ति प्रतिमा आफ्नो पूजा स्थानमा स्थापित नगर्नुहोला। घरभित्र पनि शनिदेवको, शनि महाराजको फोटो मूर्ति प्रतिमा नराखेकै राम्रो मानिन्छ। यदि तपाईँ शनिदेवको पूजा अर्चना गर्न चाहनुहुन्छ भने घर बाहिर अथवा कुनै मन्दिरमा गएर, शनि सङ्कटाको कुनै मन्दिरमा गएर तपाईँले पूजा गर्न सक्नुहुन्छ। मूर्ति स्थापित गर्नु छ, प्रतिमा स्थापित गर्नु छ भने पनि तपाईले त्यस्तो मन्दिरमा लगेर राखिदिन सक्नुहुनेछ। कृपया घरमा नराख्नुहोला। नम्बर 2, भैरवदेवको मूर्ति प्रतिमा पनि घरमा राख्नु हुँदैन। भैरवदेव पनि भगवान शिवकै प्रतीक मानिन्छ, तर भैरवदेवलाई तन्त्र मन्त्र तन्त्रको देवता पनि मानिन्छ। त्यो कारणले घर बाहिरै पूजा गर्ने हो। भैरवलाई कहिले पनि घरभित्र ल्याएर पूजा गर्न हुँदैन भन्ने गरिन्छ है। भैरवदेवको पूजा उपासना घरभित्र गर्न हुँदैन भन्छ शास्त्रले। तपाईले भोलेनाथको यो रूपलाई आफ्नो घरको मन्दिरमा भुलेर पनि स्थापना नगर्नुहोला, अन्यथा तपाईलाई वा तपाईको परिवारलाई नराम्रो हुन सक्छ, अशुभता हुन सक्छ, घरका सदस्यको मृत्यु भए समेत गराउन सक्छ घरभित्र घरको पूजा स्थानमा भैरवदेवलाई स्थापित गर्दा भनेको छ। त्यसकारण यो गल्ती नगर्नुहोला। दोस्रो कुरा भयो। अब नम्बर 3, भगवान भोलेनाथको अर्को रूप नटराजलाई पनि तपाईले घरभित्र स्थापित गर्न मिल्दैन। यदि भगवान शिवको फोटो मूर्ति घरमा राखेर पूजा गर्नुहुन्छ, अर्चना गर्नुहुन्छ अथवा घरको पूजा स्थानमा स्थापित गर्नुहुन्छ भगवान शिवको मूर्ति प्रतिमा भने तपाईले के कुरा विचार गर्नु पर्यो भने नटराज स्वरूपलाई भने तपाईले लैजान मिल्दैन, घरको पूजा स्थानमा स्थापित गर्न मिल्दैन। घरभित्र भगवान शंकरको नटराज स्वरूपलाई स्थापित नगर्नुहोला, नलैजानुहोला है मेरो प्रिय महोदय। जब भगवान शंकरलाई, भगवान शिवजीलाई एकदम धेरै रिस उठ्छ नि, एकदमै क्रोध उत्पन्न हुन्छ नि, हो त्यति बेलामा भगवान शंकरले नटराजको रूप धारण गर्नुहुन्छ भनिन्छ। भनेको भगवान शंकर असाध्यै रिसाएको बेलाको स्वरूप भनेको नटराज स्वरूप हो रे। यदि तपाईले शिवजीको, भगवान शंकरको नटराज रूप आफ्नो घरमा स्थापित गर्नुभयो भने यसले तपाईको घर परिवारमा अशान्ति, कलह सिर्जना गर्छ, तपाईको घरमा मार्ने काट्ने घटनाहरू घट्न सक्छन्। भनेको नेगेटिभिटीको बढोत्तरी, रिस राग झै झगडा वाद विवादलाई बढोत्तरी गराउन जान्छ। कृपया यो गल्ती पनि तपाईले नगर्नुहोला। नटराज स्वरूपलाई कहिले पनि घरभित्र स्थापित नगर्नुहोला। नम्बर अब 4, तपाईले पूजा प्रार्थना गर्ने बहानामा अथवा कुनै पनि हिसाबले राहु केतुको फोटो मूर्ति प्रतिमा घरको पूजा स्थानमा अथवा घरमा स्थापित नगर्नुहोला। यदि तपाईले ज्योतिष शास्त्र अनुसार हेर्नुहुन्छ अथवा जान्नुहुन्छ, थाहा पाउनुहुन्छ भने शनि, राहु र केतुलाई पनि पापक ग्रहको रूपमा मानिन्छ। ज्योतिष शास्त्रले यी ग्रहलाई पाप ग्रहका रूपमा पनि व्याख्या गरेको छ। यदि कुनै व्यक्तिको जन्मकुण्डलीमा शनिको, राहुको र केतुको अशुभ छाया पर्यो भने यिनको पूजा गर्नाले त्यो अशुभता कम भएर जान्छ भनिन्छ। तर यिनीहरूको मूर्ति, शनि, राहु र केतुको मूर्ति प्रतिमा घरमा लिएर आउनु चाहिँ अशुभ मानिन्छ। पूजा गर्नु हैन के हुन्छ? छाया भनेको खराबपन, अशुभता कटौती भएर जान्छ। तर घरमा स्थापित गर्नु, घरमा लिएर आउनु हुँदैन। यिनको पूजा सधैँ घर बाहिरै गर्नु उत्तम भनेर शास्त्रले भन्छ। कृपया यो गल्ती पनि तपाईले नगर्नुहोला। राहु, केतु र शनिलाई घर बाहिर स्थापित गर्ने हो। घरभित्र यिनको पूजा गर्नु भनेको खराब समयको सुरुवात हुनु मानिन्छ। त्यसैले राहु केतुको मूर्ति घरमा नराख्नुहोला है। यी कुराहरू मैले चार कुराहरू आज सेयर गरेँ। कुन कुन देवी देवताको मूर्ति प्रतिमा घरभित्र स्थापित गर्नु हुँदैन त घरको पूजा स्थानमा ल्याउनु हुँदैन, घरको पूजा स्थानमा राख्नु हुँदैन भन्ने सन्दर्भ मैले तपाईलाई सेयर गरेँ। कृपया यदि छन् भने पनि तपाईले घरबाट हटाइदिनुहोस्। यति कुरा मैले आजको अङ्कमा तपाईलाई सेयर गरेँ। धेरै मित्रलाई त थाहा थियो होला भन्ने मलाई लाग्छ। थाहा थिएन भने कस कसलाई थाहा थियो, कस कसलाई थाहा थिएन, कृपया कमेन्टमा सबै भाषामा लेखिदिनु होला। आज मात्रै पहिलो पटक तपाईले मेरो च्यानल मार्फत, मेरो पेज मार्फत मलाई हेरिरहनु भएको छ भने कृपया मेरो पेजलाई फलो गर्न, मेरो च्यानललाई सब्सक्राइब गर्न बिर्सनु हुने छैन। मैले यति अपेक्षा राखेँ र अर्को भिडियोमा भेट्ने बाचा गरेँ। बिदा पाउँ, जय होस्।